नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्पष्ट बहुमतले बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्दैछन्। रासोपाको चुनावी बाचापत्रले सन्तुलित र गतिशील कूटनीतिलाई जोड दिएको छ। नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने लक्ष्यसहित भारत र चीनसँग आर्थिक सहकार्य, कनेक्टिभिटी र विकासमा महत्त्व दिएको रासोपाले अब सरकार मार्फत पनि त्यही गर्नुपर्दछ। प्रधानमन्त्री बन्न लागेका बालेनले भारतसँगको पुरानो सम्बन्धलाई मजबुत बनाउने र चीनसँग संरचनागत साझेदारी गर्ने बताएका छन्। अमेरिकासँग पनि नेपालका धेरै विषयमा सहकार्य हुँदै आएको छ। तर भू राजनीतिक प्रतिस्पर्धामा सन्तुलन कायम राख्दै विकासमा फाइदा लिन सरकारले प्रयास गर्नुपर्दछ। तर अहिले विश्व परिदृश्यमा इरान अमेरिका युद्धले ठूलो चुनौती थपेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि इरानले प्रतिकारमा स्ट्रेट अफ होर्मुज बन्द गरेको छ। यहाँबाट विश्वको 20% तेल निर्यात हुन्छ। युद्धले तेल मूल्यमा भारी वृद्धि गराएको छ। नेपाल जस्तो इन्धनमा पुरै आयातमा निर्भर देशमा इन्धन, ढुवानी र मुद्रास्फीति बढ्ने जोखिम छ। ऊर्जा सङ्कटले नेपालका धेरै क्षेत्रहरू प्रभावित हुनेछन्। ऊर्जा सङ्कट र मध्यपूर्वबाट घट्ने रेमिटेन्स जस्ता कुराहरू सरकारका लागि पहिलो घाँसमै ढुङ्गा भने जस्तो हुने देखिएको छ। यद्यपि यस्ता समस्याहरूमा जुझ्दै सरकारले विदेश नीतिमा सन्तुलन कायम राख्दै बहुपक्षीय कूटनीति अपनाउनु आवश्यक छ। भारतसँग खुला सीमा र ऊर्जा व्यापार मजबुत बनाउने, चीनसँग बीआरआई जस्ता परियोजनामा पारदर्शी सहकार्य गर्ने, अमेरिका लगायतका अन्य देशहरूसँग विकास र सहायता बढाउँदै विकास र समृद्धितर्फ नेपाल उन्मुख हुनुपर्दछ। अब न्यूज 8का हेडलाइन्स।
तर निर्वाचनलाई 79 सालको स्थानीय निर्वाचनदेखिको समीक्षा गरेर ल्याउने हो भने हामी त कुन बेला मैदानमा उत्रिएका।
तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र
3-4 महिनै भइसक्यो कि।
दुई हप्तापछि त ग्यास आओ दिने हो पुरे।
सही हिसाबले अगाडि बढेको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेस अहिले आफ्नो चुनावी इतिहासकै कमजोर अवस्थामा छ। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाउँदै चुनावमा होमिएको कङ्ग्रेस रासोपाको सुनामी अघि टिक्न सकेन। बदल्यौ कङ्ग्रेस बदल्छौँ देश भन्ने नारासहित चुनावी मैदानमा उत्रिएको कङ्ग्रेस नेतृत्वलाई जनताले पत्याएनन्। साथै आफूलाई ऊर्जा र अनुभवको उचित मिश्रणको रूपमा अर्थ्याउने कङ्ग्रेस सभापति गगन थापा स्वयं नै सर्लाही 4बाट पराजय भए। 2015 सालदेखि 2082 सम्म आइपुग्दा 9वटा निर्वाचन भए, जसमध्ये 2082को निर्वाचनमा कङ्ग्रेस विगतको तुलनामा निकै कमजोर देखिएको छ। अब हेरौँ टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो क्रस चेक।
दर्शकवृन्द, नेपाली कङ्ग्रेस अहिले आफ्नो चुनावी इतिहासकै कमजोर अवस्थामा छ। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाउँदै चुनावमा होमिएको कङ्ग्रेस रासोपाको सुनामी अघि टिक्न सकेन। बदल्यौं कङ्ग्रेस बदल्छौँ देश भन्ने नारासहित चुनावी मैदानमा उत्रिएको कङ्ग्रेस नेतृत्वलाई जनताले पत्याएनन्। साथै आफूलाई ऊर्जा र अनुभवको उचित मिश्रणको रूपमा अर्थ्याउने कङ्ग्रेस सभापति गगन थापा स्वयं नै सर्लाही 4बाट पराजित भए। 2015 सालदेखि 2082 सम्म आइपुग्दा 9वटा निर्वाचन भए, जसमध्ये 2082को निर्वाचनमा कङ्ग्रेस विगतको तुलनामा निकै कमजोर देखिएको छ। चुनावी इतिहासकै कमजोर कङ्ग्रेस। 2007 सालको क्रान्तिपछि पहिलो पटक 2015 सालमा संसदीय निर्वाचन भयो। 109 सिटका लागि भएको चुनावमा कङ्ग्रेसले 74 स्थानमा विजय हासिल गर्यो। त्यस निर्वाचनमा कङ्ग्रेसले 37.22% मत प्राप्त गरेको थियो, जबकि त्यसबेला नेपाल कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जित्यो भने कङ्ग्रेसको प्रतिस्पर्धीको रूपमा रहेको नेपाली राष्ट्रिय गोर्खा परिषदले 19 सिट जितेको थियो। दोस्रो संसदीय निर्वाचन 2048 सालमा भयो। यसपटकको निर्वाचनमा सांसदको सङ्ख्या 109बाट 205 पुर्याइएको थियो। यसपटक पनि कङ्ग्रेस पहिलो दल नै बन्यो। उसले 205 मध्ये 110 स्थानमा विजय हासिल गर्यो। कङ्ग्रेसले प्राप्त गरेको मत प्रतिशत 37.75 रहेको थियो। अघिल्लो निर्वाचनमा भन्दा यसपटक कङ्ग्रेसले प्राप्त गरेको मत प्रतिशत केही बढी देखिन्छ। तेस्रो निर्वाचन 2051 सालमा भयो। 2048को आम निर्वाचनमा बहुमत प्राप्त गरेको भए पनि कङ्ग्रेस आन्तरिक द्वन्द्वमा फस्यो। कङ्ग्रेस 36 र 74 समूहमा विभाजित भयो। गिरिजा प्रसाद कोइराला सरकारले पेश गरेको नीति तथा कार्यक्रम नै पारित नभएपछि देश मध्यावधि निर्वाचनमा गएको थियो। यस निर्वाचनमा कङ्ग्रेस पराजित भयो। कङ्ग्रेस 205 मध्ये 83 स्थानमा मात्र जित हासिल गर्न सफल भयो। साथै कङ्ग्रेसको मत प्रतिशत पनि 37.75बाट घटेर 33.38मा सीमित भयो। चुनावी प्रतिस्पर्धामा कङ्ग्रेसलाई लागेको पहिलो झड्का थियो यो। यस निर्वाचनमा एमाले पहिलो दल बन्न पुग्यो। चौथो निर्वाचन 2056 सालमा भयो। यस निर्वाचनमा कङ्ग्रेसले 205 मध्ये 111 स्थानमा जित हासिल गर्यो। यसपटक कङ्ग्रेसको प्राप्त मत प्रतिशत 36.14 रहेको थियो। यस निर्वाचनमा उसको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले रह्यो। अघिल्लो निर्वाचनमा भन्दा प्राप्त मत प्रतिशत पनि केही बढेको देखिन्छ। पहिलो संविधान सभाको नाममा पाँचौं निर्वाचन 2064 सालमा भयो। यस निर्वाचनमा मिश्रित निर्वाचन प्रणाली अपनाइएको थियो। प्रत्यक्षतर्फ कङ्ग्रेसले 240मा जम्मा 37 स्थान मात्र जित्न सक्यो भने समानुपातिकतर्फ कङ्ग्रेसले प्राप्त गरेको मत प्रतिशत 21.14% थियो। यस निर्वाचनमा माओवादी पहिलो शक्ति बन्यो भने कङ्ग्रेस दोस्रो बन्न पुग्यो। दोस्रो संविधान सभाको नाममा छैठौं निर्वाचन 2070 सालमा भयो। यस निर्वाचनमा कङ्ग्रेसले आफ्नो अवस्था 64को तुलनामा निकै सुधार गर्यो। यस निर्वाचनमा कङ्ग्रेसले प्रत्यक्षतर्फ 105 स्थानमा जित निकाल्यो भने समानुपातिकतर्फ कङ्ग्रेसले प्राप्त गरेको मत प्रतिशत 25.55% रहेको थियो। सातौं निर्वाचन 2074 सालमा भयो। 74 सालको निर्वाचनमा कङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 23 स्थानमा मात्र विजय हासिल गर्यो। उता समानुपातिकतर्फ भने कङ्ग्रेसको मत 32.77% थियो। आठौं निर्वाचन 2079मा भयो। 79 सालको निर्वाचनमा कङ्ग्रेसको प्राप्त मत प्रतिशत 25.71% मात्र रह्यो। यस पटकको निर्वाचनमा पहिलो दल बने पनि कङ्ग्रेसको मत प्रतिशत भने 74को तुलनामा निकै घटेको थियो। 2082 सालको निर्वाचनमा समानुपातिकतर्फ 1,08,35,025 मतमध्ये कङ्ग्रेसले 17,59,172 मात्र प्राप्त गर्न सक्यो, जुन 16.24% हुन आउँछ। यसरी हेर्दा कङ्ग्रेसले निर्वाचन वर्ष 2015मा 37.22, निर्वाचन वर्ष 2048मा 37.75, 2051मा 33.38, 2056मा 36.14, 2064मा 21.14, 2070मा 25.55, 2074मा 32.77, 2079मा 25.71 र 82मा 16.24% मत प्राप्त गरेको देखिन्छ। कङ्ग्रेसले विगतका 9 निर्वाचनमा प्राप्त गरेको मत प्रतिशत हेर्दा यस पटकको कङ्ग्रेस निकै कमजोर देखिएको छ। गगन थापा नेतृत्वको कङ्ग्रेसको चुनावी इतिहासकै कमजोर रह्यो। यससँगै सभापति गगन थापाले राजीनामा दिनुपर्ने आवाज पनि उठ्न थालेको छ।
मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त। पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। अब नेतृत्वको राजीनामाको कुरा त आफ्नो नैतिक चरित्रको कुरा हो।
तर सभापति गगन थापा पक्षधर भने सभापतिको बचाउमा लागेका छन्। यस विषयमा समीक्षा गरिने बताइएको छ।
नेपाली काङ्ग्रेस पार्टीलाई बदलेका छौँ भनेर लिएर जाने कार्य गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यसको लागि पनि समय पर्याप्त भएन। विशेष महाधिवेशन सकिएको 50 दिन पुग्दा नपुग्दै निर्वाचन सम्पन्न भइसकेको थियो। म्यासेज राम्रो थियो, तर त्यसलाई म्यासेजलाई तल पब्लिकसँग कनेक्ट गर्न राम्रोसँग सकिएन। त्यसैले कति बेला लाग्छ नि कि आए चाहिँ गगन थापा सभापतिको नेतृत्वमा विश्वप्रकाश थिए, अरू थिए, तर परिणाम त प्रतिकूल भयो भन्दै गर्दा यो परिणामलाई समीक्षा, यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ। तर निर्वाचनलाई 79 सालको स्थानीय निर्वाचनदेखिको समीक्षा गरेर ल्याउने हो भने हामी त कुन बेला मैदानमा उत्रिएका थियौँ भने फुटबलको गेम सकिने बेलामा इन्जुरी टाइममा त्यो जुन एडिसनल टाइम हुन्छ त्यो टाइमको बेलामा चाहिँ उत्रिए जस्तो गरेर उत्रिएको अवस्था थियो। त्यसैले अन्तिम बेलामा मैदानमा प्रवेश गरेको खेलाडीले गोल गरेन भनेर भनिरहँदै गर्दाखेरि अलिक मिल्दैन।
निर्वाचन समीक्षाकै लागि कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चैत पहिलो साता बस्ने बताइएको छ। हारको समीक्षापछि के साँच्चीकै कङ्ग्रेस फेरि उठ्न सक्ला, त्यो भने समयले नै बताउनेछ।
निर्वाचनमा पराजयपछि नेताहरूले अनेक टिप्पणी गरिरहेका छन्। केहीले अध्यक्ष केपी ओलीले बाटो खाली गर्नुपर्ने र नगरे हटाउने गरी अघि बढ्ने सार्वजनिक टिप्पणी गर्दै आएका छन् भने केहीले ओलीको प्रतिरक्षा गरिरहेका छन्। यस्तोमा एमाले भित्रको आन्तरिक विवाद चर्किँदै गएको छ। एक रिपोर्ट। एमाले उपमहासचिव योगेश भट्टराई अध्यक्ष केपी ओलीको विरोधमा खरो उत्रिएका छन्। भट्टराईले पार्टीमा गम्भीर समीक्षासहित ओलीको विकल्प तत्काल खोज्नुपर्ने दावी गरिरहेका बेला चुनावी प्रचारको विषयलाई लिएर समेत विवाद चर्किएको छ। एमाले महासचिव शङ्कर पोखरेलले चुनावी प्रचारमा विभिन्न खाले सीमा तोकेको आरोप लगाएका योगेश विरुद्ध शङ्कर पोखरेलले जवाफ फर्काएका छन्। शङ्करले भनेका छन्, अहिले सामाजिक सञ्जालमा योगेशले निर्वाचनको समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई वक्ताको रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन। अझ मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थिएँ। त्यसबेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँको नाममा सम्प्रेषित समाचारबाट भने म आश्चर्यचकित भएको छु। उसो त पोखरेलले योगेशको भनाइको अधुरो अंश सम्प्रेषण भएको आशंका समेत गरेको देखाउनलाई केही शब्द खर्चिएका छन्। विवाद यहीमा मात्र सीमित भने देखिँदैन। एमाले नेता गोकुल बास्कोटाले पनि शेरबहादुर तामाङ विरुद्ध आक्रोश पोखेका छन्। गोकुलले लेखेका छन्, भन्न मन थिएन, तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेछन्। म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न। गोकुलले तामाङले के भन्ने विषय नखुलाए पनि उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसक्ने र क्षेत्र जोगाउन नसक्ने नेताहरूले केपी ओलीलाई दोष देखाएर उम्किन खोजेको दावी गरेका थिए। ओलीले गोकुललाई टिकट नदिएपछि काभ्रेमा एमाले पराजय बेहोरेको छ। काभ्रेमा रासपाका बदन कुमार भण्डारीले जित निकालेका छन् भने एमालेका अशोक कुमार ब्यान्जु श्रेष्ठ तेस्रो स्थानमा सीमित भएका थिए। यसरी हेर्दा एमालेमा अहिले दुई पंक्तिको विवाद छताछुल्ल बन्न पुगेको छ। तर एमाले सचिवालय बैठकले भने निर्वाचनमा पराजयको कारण जनताको बीचमा आफ्ना कुरा पुर्याउन नसक्नुलाई नै कारण मानेको दावी गरेको छ।
मैले अस्ति पनि मेरो घरमा पत्रकार सम्मेलन गरेर मतदातालाई धन्यवाद दिएको थिएँ र त्यहाँ भनेको थिएँ कहीँ न कहीँ हाम्रा कमी कमजोरी पनि रहे र हामीले गरेका कामलाई पनि तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र 24 को घटनालाई पनि ठिक ढङ्गले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोगिरहेको हो।
नेताहरूले पार्टीको आन्तरिक विषयलाई सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा नै अभिव्यक्ति दिँदै विवाद छताछुल्ल पारिरहेका छन्। यसोमा शीर्ष नेताहरूले पनि आन्तरिक समीक्षा हुने र त्यसबाट नतिजातर्फ जानुपर्ने भनिरहेका छन्। यस्तोमा एमालेको विवाद ओली केन्द्रित नै बन्ला प्रश्न अहम बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा उक्त परिणाममा मत बदर भएको हो। उनका अनुसार विक्रमसम्म 2079 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत प्रतिशत 5.06% थियो भने 2074 सालको प्रतिनिधि सभामा सदस्य निर्वाचनमा बदर मतको प्रतिशत 5.18% रहेको थियो। विक्रमसम्म 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य निर्वाचनमा 4.96% मत बदर भएको थियो। त्यसैगरी 2064 साल चैत 28 गते सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका 5वटा निर्वाचनको तुलनामा यसपटक औसतमा कम मत बदर भएको छ। दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको सिफारिस धमाधम गर्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले समानुपातिकतर्फ 16 जना सांसद चयन गरेको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डोमा बसेको एमाले केन्द्रीय सचिवालय बैठकले एमाले उपाध्यक्ष रामबहादुर थापा बादलसहित 16 जनालाई चयन गर्ने निर्णय गरेको हो। त्यस्तै हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पनि 4 जनालाई समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यको रूपमा चयन गर्ने निर्णय गरेको छ। यता नेपाली कंग्रेसले पार्टी कार्यालय सानेपामा आइतबार 1 बजे बैठक बसेर निर्णय लिने भनेको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि समानुपातिक तर्फमा उम्मेद्वारलाई चयन गरेर आयोगमा पठाउने भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शनिबारका लागि तय गरेको बैठक स्थगित गर्दै आइतबारका निम्ति सारेको छ। यो निर्वाचनबाट समानुपातिक तर्फ पनि रासपाले सबैभन्दा धेरै 57 सांसद चयन गर्दैछ। काठमाडौँको चोकका साथै देशैभर अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौंको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेट्यो न लाइन खट्यो, बरु थपियो त केवल शास्ति र सरकारको गैर जिम्मेवारी। भारतबाट छेलो खेलो ग्यास आउँदा पनि नेपालीको भान्सामा किन ग्यास पुगेको छैन? यो प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छन् टिभी जर्नलिस्ट समीर जोशी।
एकपटक सरकारी तथ्याङ्क हेरौँ। नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक टन ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पहिले औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो, चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105 देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले करिब 18 मेट्रिक टन ग्यास बोक्छ, त्यो ग्यासबाट करिब 1200 वटा सिलिन्डर भरिन्छ। अनि अर्को तथ्य पनि हेरौँ, नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डर माग छ, आपूर्ति पनि त्यही वरिपरि छ, तर जनताको भान्सामासम्म ग्यास पुग्न सकिरहेको छैन। अनि समस्या कहाँ छ त्यो पनि थाहा छैन।
इन्डियन आयल कर्पोरेसन आइओसीले नेपालको माग अनुसारको खाना पकाउने एलपीजी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,392 टन एलपी ग्यास नेपाल आएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन ग्यास नेपाल आएको तथ्याङ्कले नै देखाएको छ। यस हिसाबले हेर्दा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा हुनुपर्ने हो, तर बजारमा किन ग्यासको हाहाकार भइरहेको छ? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास मात्र पाउनुपर्ने अवस्था बन्यो? फेरि प्रश्न उही छ, किन?
ग्यासै नपाएर फर्किराखेको छ, के गर्नु। यो त 1-2 महिना भइसक्यो, 2 महिना लगभग।
हामीले खोजेको चाहिँ अब भयो, अब यो सर्टेज जस्तो भएको त तपाईँको 2-3 महिना, 3-4 महिनै भइसक्यो क्या।
दुई हप्तापछि त ग्यास आवतकोलाई दिने हो, पुरेपछि दिन पाइयो। अब हामीलाई नि यसरी नै आउँछ ग्यास।
अब सरकारको कुरा सुनौ है त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरले काम चलाउन पुग्थ्यो भने 4 देखि 5वटासम्म उपभोक्ताले भरेर राखे। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो थुपारेर राख्ने समस्या हो भने यसलाई बेलैमा रोक्न किन सकिएन? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले? उपभोक्ताले ग्यासको अभाव छ भन्ने हल्ला चलेपछि भण्डारण गर्न थाले। उपभोक्ताको के को दोष?
उपभोक्ताले के गर्ने, एउटा सिलिन्डर घरमा छ, भरि छ, तर खाली सिलिन्डर लगेर लाइनमा लगाइहाल्ने। त्यो चिजले पनि के गरिदियो भने त जो वास्तविक आवश्यकता जसलाई छ तिनले चाहिँ जाने बित्तिकै ग्यास नपाउने अवस्था चाहिँ अहिले पनि।
अनि अर्को समस्या पनि देखियो, भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसैले केही समय आपूर्ति अवरोध गर्यो। तर त्यो समस्या 2-3 महिना अगाडिको, तर आज बजारमा देखिएको सङ्कट भने आजकै हो।
करिब करिब 1-1.5 महिना अगाडि नेपालमा नभए काठमाडौँमा कुनै एउटा अमुक कम्पनीको ग्यास पाउन अलिक कठिन थियो। किन कठिन थियो भन्दाखेरि ती कम्पनीले चाहिँ उसलाई तोकिएको कोटा अनुसारको ग्यास ल्याउन नसकेको कारणले निगमले चाहिँ पिडिओ उपलब्ध गराएको थियो, तर उसले चाहिँ ल्याउन सकेन। जति तोकिएको थियो कोटा त्यति चाहिँ 2-3 महिनादेखि उनले उठाउन सकिरहेको थिएन। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ त्यो ग्यास चाहिँ तत्कालै गएर पाउन चाहिँ अलिकति समस्या देखियो।
यो पुस माघबाट नै एलपीजी ग्यासको खपत बढी हुन थालिसकेको थियो। यसलाई नियमनकारी निकायले त्यतिबेला वास्ता नै गरेनन्। आसन्न चुनावका कारण आपूर्ति प्रभावित हुने संशयका कारण उपभोक्ताले ग्यासको जोहका लागि किन्ने प्रवृत्तिका कारण यसले चाप सिर्जना गर्दै लग्यो। अनि बल्ल थाहा पाए नियमनकारी निकायले फागुनको पहिलो साताबाट, तर चुनावको बहानामा सामान्य निर्देशन दिँदै बसिरहे। त्यति बेलासम्म बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। फागुनको तेस्रो सातामा आइपुग्दा ग्यासको हाहाकार नै मचियो। वस्तुको अभावभन्दा ठुलो रोग भनेकै अभावको हल्ला हो। एकपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित बन्न पुग्छ। तथ्याङ्कले पनि यही भन्छ, मासिक 35 लाख सिलिन्डर खपत हुने गरेकोमा अहिले माघ 50 लाख पुगेको छ। यस्तोमा आफ्ना वितरण प्रणाली सुधार गर्नुपर्नेमा पर्याप्त स्टक हुँदाहुँदै नयाँ नाटक मञ्चन गरियो कि अबदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण गरिने। यो निर्णय सुन्दा उपचार भन्दा प्रचार बढी भयो जस्तो लाग्छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने ग्यास आयात घटेको छैन। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 32 करोड किलो भन्दा बढी आयात भएको छ, तर गत वर्षको यही अवधिमा करिब 31 करोड किलो ग्यास आयात भएको थियो। अहिले आयात झन बढेको छ। त्यसैले स्पष्ट हुन्छ समस्या उत्पादनमा छैन, समस्या व्यवस्थापनमा हो। अहिले ग्यास सङ्कटको जरो आयल निगमको कमजोरी रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
नेपाल आयल निगमले सामाजिक सञ्जालमा चाहिँ विज्ञप्ति दिएर यतिभन्दा बढी मात्रामा आयात बढेको छ, नातिनुहोस् नातिनुहोस् भनेको भरमा एउटा सिलिन्डर लिनको निम्ति जुन किसिमको समस्या देखिएको छ, यो आयल निगम र सरकारको व्यवस्थापकीय क्षमता कमजोर हो। विगत समयमा हामीले जुन पाठ सिक्न सकेनौँ, विगत समयमा नाकाबन्दीको समयमा, कोरोनाको समयमा, विभिन्न कालखण्डमा नेपाली उपभोक्ताहरूले एलपिजीमा जुन समस्या देखिएको थियो त्यो बेलामा विभिन्न प्रतिवेदनहरू, विभिन्न चाहिँ जाँचबुझ आयोगहरूले दिएका चाहिँ कुराहरूलाई कार्यान्वयन नगरेका कारणले गर्दाखेरि के भइरहेछ भन्नु भने अहिले समस्या उत्पन्न भएको छ।
तथ्याङ्कमा ग्यास छेलो खेलो छ। भन्सारको रेकर्डमा आयात बढेको छ, तर उपभोक्ताको चुलो रित्तो छ।
यसले के पुष्टि गर्छ भने ग्यास हराएको छैन, बरु व्यवस्थापनको कुशासनमा कतै अड्किएको छ। आधा सिलिन्डरको निर्णय त केवल सरकारको आफ्नो असफलता लुकाउन बुनेको एउटा नयाँ बहाना मात्र हो। भारतबाट आएको ग्यास उद्योगबाट निस्केर आखिर जान्छ चाहिँ कहाँ? जबसम्म सरकारले पारदर्शी वितरण गर्ने हिम्मत गर्दैन तबसम्म नेपालीको भान्सामा ग्यासको रहस्य र अभावको शास्ति यसै गरी चलिरहनेछ।
सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा शनिबार पनि प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका फाँसीको सजाय दिने कानुन निर्माण गर्न सरकारलाई दबाब दिँदै उनीहरूले प्रदर्शन गरेका हुन्। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भन्ने कुरामा पनि सरकारलाई सचेत गराउन अभियानमा आफूहरू लागेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताइन्। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायत लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि मुलुकमा स्थायी सरकार बन्ने भएकोले व्यवसायीहरू आशातीत बनेका छन्। आगामी 10 वर्षमा 100 बिलियनको अर्थतन्त्र बनाउन सकिने विश्वास पनि उनीहरूको छ। त्यसैले लगानी मैत्री वातावरणको अपेक्षा उनीहरूको छ। तर गैर आवासीय नेपालीलाई नेपाल सरकारले दिएको नागरिकताको प्रमाणपत्र समेत नचल्ने भएको भन्दै उनीहरूले असन्तुष्टि पनि व्यक्त गरेका छन्। एक रिपोर्ट।
फागुन 21 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनबाट कुनै एक दलले झन्डै 2/3 मत पाएकाले आगामी 5 वर्षसम्म स्थिर सरकार बन्ने अपेक्षा उद्योग व्यवसायीहरूले गरेका छन्। विगतमा अस्थिर सरकारका कारण लगानीको वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गर्दै आएका व्यवसायीहरू आशातीत भएका हुन्। त्यसैले निसङ्कोच नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई सम्बद्ध पक्षले आग्रह गरेको छ। तर गैर आवासीय नेपालीहरू भने अझै पनि आशातीत हुन भने सकेका छैनन्। प्रधानमन्त्रीकै हातबाट 2 वर्ष अघि लिएको गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र समेत आज नचल्ने अवस्था भएको भन्दै उनीहरू असन्तुष्ट व्यक्त गर्दै आएका छन्।
विदेशी लगानी होइन कि नेपाली लगानी नेपालमा भित्र्याउन सकिन्छ। आजको विद्यमान नेपालमा भएका लगानी सम्बन्धी एक्टले मिनिमम र म्याक्सिमम तोकिदिएको छ। मिनिमम यति ल्याउनु पर्ने रे, म्याक्सिमम यति ल्याउनु पर्ने रे, अनि यो पैसाको के हुनुपर्ने रे, पैसा पनि मिठोलो हुन्छ र भने गैर आवासीय नेपालीहरूको रगत र पसिनाले कमाएको जुनसुकै पैसा पनि आफ्नो यो भूमिमा यो लगानी गर्न चाहन्छौँ र समृद्धि बनाउन चाहन्छौँ भनेर ल्याउन खोजेको पैसालाई बाटो खुलाइयोस्।
कानुनको अभावमा गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको औचित्य नभएको भन्दै उनीहरूले गुनासो गरेका छन्। एनआरएनको लगानी कोष पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरू रोष प्रकट गरिरहेका छन्। एनआरएनले 5 वर्ष अघि अगाडि बढाएको 10 अर्बको लगानी कोष अझै कार्यान्वयनमा नआएको प्रति उनीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
दशौं वर्ष भयो हाम्रा एजेन्डाहरू पास हुन्छन्, तर सम्मानित सरकारले कहीँ न कहीँ ढिलो गरेर हामीहरूले एनआरएनले लगानी ल्याएन भन्ने भान भइरहेको कुराले हामीहरूले सम्मानित नेपाल सरकारका मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू लगायत लगानी बोर्डको सिओ साहब पनि यहीँ हुनुहुन्छ, सबैलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। अहिले फ्युलको एउटा सर्टेज हुँदै गर्दा फ्युलको हामीहरूले एटलिस्ट 3000 मेगावाट बिजुली मात्र उत्पादन गऱ्यौँ भने कुकिङ ग्यासको आयात घट्छ, झन्डै 80 अरबको आयात हुन्छ होला आजको दिनमा।
गैर आवासीय नेपालीहरूले आगामी 10 वर्षमा 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास व्यक्त गर्दै आएका छन्। बौद्धिक, आर्थिक, शारीरिक, मानसिक रूपमा नेपाललाई समृद्ध बनाउने सङ्कल्प भएमा त्यो सम्भव हुने उनीहरूको विश्वास रहेको छ। जबसम्म गैर आवासीय नेपालीका लागि नेपालमा लगानीको वातावरण बन्दैन तबसम्म विदेशी लगानीकर्ताको लगानी नआउने उनीहरूको भनाइरहेको छ। देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै नेपाल बाहिर रहेको तर निजी क्षेत्रले पनि एनआरएनलाई उपेक्षा गरेको उनीहरूको गुनासो रहेको छ।
त्यो बेलामा 5 बिलियनको रिमिटेन्सका कुरा गर्दाखेरि आज 20 बिलियनका रिमिटेन्सका कुरा गरिरहेका छौँ। आज देशको जिडिपी नेपालभित्र जति छ त्यत्तिकै जिडिपी नेपाल बाहिर भएको कुरा हामी गरिरहेका छौँ। आज 20 वर्षमा 10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपालभित्र र बाहिर जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ।
महतोले 100 बिलियनको अर्थतन्त्र निर्माण गर्न सकिने विश्वास गरे पनि यहाँका उद्योग व्यवसायीहरू भने नेपालमा आन्तरिक स्रोतले मात्रै त्यो कुरा सम्भव नहुने बताउँछन्। एलडिसी ग्रेजुएसनपछि वैदेशिक सहायताको योगदान कम हुने भएकाले नेपाललाई रूपान्तरण गर्न एनआरएनको लगानी बढाउनुको विकल्प नभएको पनि नेपाल उद्योग परिसंघ सीएनआईका उपाध्यक्ष हेमराज ढकाल बताउँछन्।
परिवर्तनपछि अब बन्ने नयाँ सरकारले चाहिँ यी कानुनहरूलाई द्रुत रूपमा चाहिँ चेन्ज गर्न सक्नेछ र नेपाल चाहिँ एउटा इन्भेस्टमेन्टको हिसाबले चाहिँ प्रपर डेस्टिनेसन हुनेछ। किनभने जबसम्म चाहिँ हामी हाम्रो समुदाय, हाम्रो डायस्पोरालाई चाहिँ पहिला इन्भेस्टमेन्ट गराउनुको लागि चाहिँ कन्भिन्स गर्न सक्दैनौँ, एफडिआई भनेको त्यसपछिको कुरा हो। मलाई लाग्छ अघि हाम्रो अनल दाईले भनेको फिगरलाई मैले हेर्दाखेरि चाहिँ हाम्रो डायस्पोरा पपुलेसनले नै भनौँ न वर्षमा झन्डै 30-35 बिलियन डलरको चाहिँ जुन अर्निङ छ त्यसको चाहिँ थोरै मात्र हामीले चाहिँ हाम्रो नेपालमा ल्याउन सक्यौँ भने मलाई लाग्छ यसको ठुलो रूपमा चाहिँ वैदेशिक लगानी चाहिँ यहाँ आउने।
उद्योगिक व्यवसायीहरू नेपालमा अझै पनि लगानीको वातावरण बन्न नसकेको गुनासो गरेका छन्। नेपालमा प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न वातावरण निर्माण गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्रा बताउँछन्।
हामी लामो समयदेखि नेपालमा लगानी गर्ने विषयमा विभिन्न किसिमको समस्या हामीले भोग्यौँ, देख्दै आयौँ होइन। र अब हामी एउटा पोजिटिभ माइन्डसेट लिएर अप्टिमिस्टिक भएर हामी हेरौँ, नयाँ सरकार आएको छ र एउटा सबभन्दा राम्रो नयाँ सरकार के भने हामीले 36 वर्षदेखि यो भनौँ न राजनीतिक अस्थिरता कुनै पनि सरकारले 5 वर्ष एउटै प्रधानमन्त्रीले चलाउन सकेको छैन र अब हामी आशा गरौँ कि देशमा अब स्थायित्व आएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने गैर आवासीय नेपाली एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गरेका छन्। मुलुकमा अब स्थायी सरकार बन्ने र यसले निजी क्षेत्र तथा एनआरएनले खोजेको राजनीतिक स्थिरता दिने उनको विश्वास रहेको छ।
सही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको कारणबाट अथवा सही पार्टनर चाहिँ नभएको कारणबाट कतिपय इस्युहरू जस्तो नेपालमा पार्टनरसिप चाहिँ ठिक भएन अथवा नेपालमा बाहिर एनआरएनले चाहिँ लगानी गरेको कतिपय इन्डिभिजुअल चाहिँ आयोजनाहरूमा पैसा चाहिँ लगानी भयो तर चाहिँ भन्नाले त्यसको चाहिँ सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि सुन्ने पनि गरेको चाहिँ छौँ। सायद अब यहाँहरूको पनि ऊ चाहिँ भएको होला। तर मलाई चाहिँ म के भन्न चाहिँ चाहेँ भने त्यो चाहिँ भनेको चाहिँ वास्तवमा चाहिँ अपवाद मात्र चाहिँ हो।
वर्तमान सरकारमा परराष्ट्र मन्त्री बलानन्द शर्माले गैर आवासीय नेपाली एनआरएनहरूलाई नेपालको समग्र विकासको महत्त्वपूर्ण साझेदारका रूपमा सरकारले स्वीकारेको बताउँछन्। सरकार तथा निजी क्षेत्र लगायतका सम्बद्ध निकायले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्दै आए पनि गैर आवासीय नेपालीहरू भने नेपालमा लगानी गर्न इच्छुक देखिँदैनन्। नेपालमा लगानी गर्न भन्दा पनि उनीहरू एनआरएन भित्रकै राजनीतिक लडाईँ र खिचातानीमा नै उनीहरू अल्झिरहेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीतिक परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र सक्रियता बढेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाले बालेनको व्यापक राजनीतिक पृष्ठभूमि, जेनजी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टिलाई प्रमुख कभरेज दिएका छन्। रासपाको जितसँगै नेपालसँग प्रत्यक्ष सरोकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका, भारत र चीनको नेपालप्रतिको चासो बाहिर आएको हो। एक रिपोर्ट।
2062-63को जनआन्दोलनले राजसंस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग डिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको प्रमुख राजनीतिक शक्तिका रूपमा उदाएपछि विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रासोपासँग गर्नुपर्ने भएको छ, जुन छनक यतिबेला ती शक्ति राष्ट्रहरूले देखाइसकेका छन्। नेपालको राजनीतिमा मुख्य गरी भारत, चीन र अमेरिकाले विशेष दखल दिने गरेको विदेश मामिलाका जानकारहरू बताउँछन्। अब रासोपा राजनीतिको केन्द्रमा आइसकेपछिको पछिल्लो परिस्थितिमा अब यी तीन देशहरूले नेपालप्रति राख्ने चासो र चिन्ता यस्तो हुन सक्छ। भारतीय चासो। भौगोलिक रूपमै नेपाल एक हिसाबले भारत वेष्टित देश भन्न सकिन्छ। नेपालको तीनतिरको सिमानामा भारत र उत्तरतिर चीन छ। भौगोलिक विकटताका कारण चीनतर्फको सिमाना भारत जति चलायमान छैन। यस्तो स्थितिमा नेपाल धेरै अर्थमा भारतमाथि भर पर्दै आएको छ। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन पछिको अवस्थालाई भारतले चासो देखाउँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेसँग फोन संवाद मार्फत बधाई दिँदै आगामी सम्बन्धका लागि वार्म अप सुरु गरिसकेका छन्। मेयर हुँदा बालेनले लिएको अडान र ग्रेटर नक्सा प्रकरण जस्ता कुराले भारत सतर्क देखिन्छ। त्यसमा विशेष गरी कालापानी, लिपुलेक र लिम्पिया धुरा सीमा विवाद पनि भारतका लागि नेपालको तर्फबाट चुनौती हो। बीआरआई लगायतका कारण भारतले नेपालमा चीनको बढ्दो प्रभाव महसुस गरिरहेको छ। यसमा युवा केन्द्रित र छोटो राजनीतिक अभ्यासबाटै केन्द्रमा आएको रासोपा रवि र बालेनप्रति सशाङ्कित बन्नुभन्दा भारतले नेपालसँग रहेको विवादहरूलाई निष्कर्षमा पुर्याउनु सकारात्मक हुन्छ। सीमा विवाद र भारतीय हस्तक्षेपका कारण पछिल्लो समय भारत दक्षिण एसियामै एक्लिँदै जाने स्थितिको सिर्जना भइसकेको छ। यस्तो अवस्थामा भारतले आर्थिक तथा सुरक्षा साझेदारीका लागि नेपालले उठाएको विषयलाई सम्बोधन र समाधान गर्नु सबैभन्दा उत्तम विकल्प हो। चीनको चासो। नेपालसँग लामो समय स्थायी शक्तिको रूपमा रहेको राज संस्थासँग डिल गर्दै आएको चीनले गणतन्त्रपछि भने नेपालको सत्तामा आएकोहरूलाई विश्वासिलो नमानेको बुझ्न सकिन्छ। विशेष गरी भारतसँग समस्यामा पर्दा मात्रै नेपालले चाइना कार्ड प्रयोग गर्दै आएको चीनको बुझाइरहेको छ। नेपालले एक चीन नीति अख्तियार गरे पनि तिब्बत मामिलामा चीन सशाङ्कित रहँदै आएको छ। त्यसैले चीनले नेपालमा हुने परिवर्तन र वैचारिक नेतृत्व भन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आएको छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा नै चीनले रासोपासँग सम्बन्ध विस्तार गरिसकेको थियो। निर्वाचन सम्पन्न भएपछि चीनले परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङ मार्फत बधाई दिइसकेको छ। अब बन्ने सरकारबाट पनि चीनले नेपाली भूमिबाट चीन विरोधी क्रियाकलाप नहोस् भन्ने चाहन्छ। नेपालसँग चीनको करिब 6 दशक यता नै लगातार यही चासो रहँदै आएको छ। अमेरिकी चासो। अमेरिकाले पनि नेपालस्थित अमेरिकी दूतावास मार्फत निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिँदै आगामी सरकारबाट समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक रहेको जनाएको छ। अमेरिकाले सफ्ट पावर मार्फत नेपालमा हस्तक्षेप गर्ने गरेको आरोप लाग्दै आएको छ। विकास सहायता, एमसीसी जस्ता परियोजनालाई अमेरिकाको नेपालमाथि हस्तक्षेप र चीनमाथि दबाब दिने अस्त्र मानिँदै आएको छ। पछिल्लो जेनजी विद्रोहलाई पनि विभिन्न एनजीओ र आइएनजीओबाट सहयोग दिँदै अप्रत्यक्ष समर्थन गरेको आरोप अमेरिकामाथि लाग्ने गरेको छ। अमेरिकी दूतावासबाट सञ्चालित युथ काउन्सिललाई अमेरिकाले नेपालमा अघोषित राजनीतिक दल बनाएको आक्षेप पनि लाग्दै आएको छ। यस्ता आरोपहरू प्रमाणित नभए पनि क्षेत्रीय प्रतिस्पर्धामा एमसीसी, युथ काउन्सिल, युएसएआईडी जस्ता सफ्ट पावरहरू नेपालमाथि नियन्त्रण गर्ने उद्देश्य अनुरूपमा रणनीति मानिन्छन्। त्यसैले नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने यस्ता शक्ति केन्द्रहरूसँग अब बन्ने सरकारले सन्तुलित सहकार्य र सम्बन्ध राख्नुपर्छ। यी शक्ति केन्द्रहरू नयाँ सरकारसँग विभिन्न किसिमका सम्झौता र साझेदारी गर्न चाहन्छन्, तर सरकारले नेपाल फर्स्ट र सन्तुलित तथा गतिशील कूटनीतिको रणनीति अपनाउनुपर्छ। राष्ट्रिय हित, सार्वभौमिकता र आर्थिक विकासलाई प्राथमिकता दिँदै दुवै छिमेकी तथा अमेरिकासँग परिणाममुखी सम्बन्ध बनाउनुपर्छ। नयाँ सरकारका लागि विकास कूटनीतिक मार्फत नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने यो अवसर हो।
अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। गगन थापा नेतृत्वको कंग्रेस चुनावी इतिहासकै कमजोर, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज बलियो, राजीनामा नभई समीक्षा आवश्यक रहेको विश्वप्रकाश शर्माको दावी।
तर निर्वाचनलाई 79 सालको स्थानीय निर्वाचनदेखिको समीक्षा गरेर ल्याउने हो भने हामी त कुन बेला मैदानमा उत्रिएका।
चुनावी परिणाम आफ्नो पक्षमा पार्न नसकेपछि एमालेका नेताहरू आपसमै भिड्न थाले। सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमै आरोप प्रत्यारोप जारी, समीक्षा हुने एमालेको दावी।
तलसम्म जनतासँग पुर्याउन सकेनौँ। हामीले यो भाद्र 23 र।
भारतबाट पूर्ण क्षमतामा ग्यास भित्रिए पनि नेपालमा अभाव सिर्जना। ग्यासको कृत्रिम अभाव बढ्न थालेपछि सरकारको भूमिका खोजिँदै आधा सिलिन्डर भर्ने निर्णय नै शङ्कामा।
3-4 महिनै भइसक्यो कि।
दुई हप्तापछि त ग्यास आवतकोलाई दिने हो। कुरेपछि।
नीतिगत कमजोरीका कारण सरकारले दिएको एनआरएनए नागरिकता कामै नलाग्ने बनेको भन्दै चर्को गुनासो, लगानी मैत्री वातावरण सिर्जना गर्न आग्रह।
सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि।
र नेपालको राजनीतिक स्थिति फेरिएसँगै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू आफ्ना स्वार्थमा सचेत, चीन भारतदेखि अमेरिका विशेष रूपमा सतर्क, र्यापर बालेनलाई सत्ता सन्तुलनमा कूटनीतिक चुनौती। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।